आजको यो हनुमान मन्दिरको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, साथै ड्यासमा आसीन मैले मान्ने अग्रज मेरा दाईहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, साथै आजको यो मन्दिर उद्घाटनमा उपस्थित हुनुभएका सम्पूर्ण धर्मावलम्बीहरूमा मेरो तर्फबाट, हाम्रो अभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु। आज हनुमान जयन्ती। हनुमान भनेपछि हनुमानको अर्थ के छ भन्दाखेरि एउटा हनुमान भनेको आफैमा एकजना शक्तिशाली हुन् र एकजना भक्ति। शक्तिमा गएर भक्ति थपिएपछि मात्रै त्यो जोडिने चिजलाई नै हनुमान भन्छ। त्यसले गर्दाखेरि हनुमानमा शक्ति पनि छ, भक्ति पनि छ। हामीमा पनि यो आज हनुमान जयन्तीको दिन मैले भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू दुईमा, तपाईँहरू सबैजनामा, अब नेपालीहरूमा पहिला त अब नेपाली हुनु पर्यो। हामी सबैजनामा नेपाली नै रहन्छौँ अहिलेसम्म। 34 वर्षमा कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही रासपा, अहिले घन्टी, खोइ नेपाली। नेपाली कहाँ गयो भने त नेपाली जति सबै झोला बोकेर विदेश हराए होइन।
हरायो नि।
अब ध्रुव दाईले भन्दै हुनुहुन्थ्यो उहाँसम्मको लाइन हुनुपर्छ भनेर। मान्छे छैन नि यत्र लाइन हुन्छ, खोइ लाइन हुने मान्छे। मान्छे चाहिँ दैनिक 10,000 बाहिर गइरहेछ। ल हेर्नुहोस् न, सबै अनुहार सुकेका महिला, बुढा, वृद्ध, माइखोला जाने बेला मान्छे भेला भएका छन् यहाँ, हो कि होइन? कि के हो ध्रुव दाई? तपाईँले अघि भन्नुभयो नि सनातनीहरू उठ्नु पर्दैन भनेर। तपाईँहरूले हेर्दै जानुहोस्, मैले भनेको कुरा यहाँ भविष्य पनि हेर्नु हुँदो रहेछ, उहाँले पनि अझै हेर्न जान्नु भएन। मान्छेको कर्म चिनाले हेर्ने होइन, जन्मिँदाको साइत हुन्छ, त्यसले गर्ने कर्मले त्यसले आफूलाई बनाउने हो। मैले मलाई बनाएको मान्छे हुँ, कुरा बुझ्नुभयो? गुरुलाई फेरि मैले त्यो नराम्रो भने होइन, मैले मलाई बनाएको मान्छे हुँ। मेरो चिनामा प्रधानमन्त्री छैन अरे क्या, मन्त्री छैन अरे, तर देश हल्लाउने त लेखेको रहेछ नि, लेखेको छैन अरे, तर मैले हल्लाएँ। एकातिर तस्कर सम्पूर्ण पार्टी, अहिले क्या राजन किन आउँदैनन् यहाँ? एमालेका साथी, काङ्ग्रेसका साथी किन आउँदैनन्? त्यहाँ दुर्गा प्रसाईले चाहिँ भक्कु भन्छ, किन जानु सुन्नलाई भनेर नआएका हुन्। तर राम्रो कामै गरेको छैन, अनि त्यो गाली खानलाई किन आउँछन् यहाँ सुन्नलाई? उनीहरू लाटमै खेल्न सक्दैनन् मसँग, उनीहरूले मेरो भनाइ नै खप्न सक्दैनन्, किनभने भनाइ सहने खालको काम गरेको हुनुपर्छ कि भनाइ नखाने नै काम गरेको हुनुपर्छ। किन आज शेरबहादुर दाई जस्तो एउटा पवित्र मान्छेले दुर्गा प्रसाईको कुरालाई म समर्थन गर्छु भन्नुभयो। अहिले भन्ने हो भने तपाईँहरूको मेयर र ध्रुव यो हाम्रो दाई के अरे शेरबहादुर दाईलाई अहिले व्यावहारिक रूपमा उठाइदिनु भने कसको पक्षमा भोट आउँछ? हो, भनेपछि तपाईँहरूले उहाँले दुर्गा प्रसाईलाई मान्नुहुन्छ, उहाँले मान्नुहुन्न। उहाँले के भन्नुहुन्छ थाहा छ? हे त्यो फटानी भन्नुहुन्छ। उहाँ नेपाली होइन नि त, एमाले हो। नेपालीले त्यसो भन्दैन, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म के भन्छु भने यो हनुमान जन्म जयन्तीको दिन है, यो सम्झेर राख्नुहोस्। सनातनीहरू अबको 20 वर्षमा तपाईँ कति वर्ष बाँच्नुहुन्छ? यहाँ त्यही 20-25 वर्ष म्याक्सिमम् बाँच्ने, 30 वर्ष बाँच्ने छन्। त्यस पछाडि यो पिँढी सकिएपछि नि यो मन्दिर पनि हुँदैन, बनाउनु त भयो, यो मन्दिरको पूजा पाठ केही हुँदैन। यहाँ क्रिस्चियनहरूले खाइसके। यो लेखेर राख्नुहोस्, नेपाली समुदाय सनातनी वैदिक सनातन हिन्दू धर्म जसले मान्छ ती लोप भयो हुँदैछन्,
ला
हराउँदैछन्, सकिँदैछन्, मासिँदैछन्।
अब।
लेखेर राख्नुहोस् यो।
आजको 20 वर्षदेखि 25 वर्ष पछाडि हामी हाम्रो पुस्ता सकिएपछि, किन भन्नु न दुःखको कुरा, मेरो अहिले हस्पिटलमा दुईटा लास छ। आज 7 दिनदेखि बाउ छोराछोरी कुरेर बसेको छ, लास नि मर्छ उसमा मुर्दा घरमा। छोराछोरी कहाँ छन् भन्दाखेरि अस्ट्रेलियामा रहेछन् छोरा बुहारी। हाम्रो हिन्दू संस्कार अनुसार के हुन्छ, मान्छे मरेपछि तुलसीको मोटमा लान्छ, ए गाईको गोबरले लोटाएर तुलसीका मोटमा राखेर अनि त्यस पछाडि भोलिपल्ट होइन पिताम्बर ओढाएर माईमा हरे राम हरे राम भन्दै लानुपर्ने। अब त्यहाँ छोरो उता गएको छ, मान्छे नेपाली होइन सुतिरहेको छ, म एमाले हो, उताबाट छोरो आउँछ, एमालेको झन्डा ओढाउँछ लान्छ, सूर्य चिन्हको झन्डा ओढाएर, ताराको झन्डा ओढाएर लान्छन्। पिताम्बरको त गयो नि दाइ जवान। कुरो बुझ्नुभयो? तपाईँहरू सबैको त्यही हो। म यो कुरामा गौरव गर्छु, मसँग आज मेरो छोरो छ, मेरो नाति छ। म मेची अञ्चलमा सबैभन्दा बढी ऋण भएको मान्छे पनि हुँ, सबैभन्दा बढी कर्मचारी भएको मान्छे पनि हो, सबैभन्दा मेची अञ्चललाई राजस्व 50 करोड बुझाउँछु म, राजस्व मात्रै एक वर्षको। तपाईँहरूले मलाई चान्चुने नसोच्नु होला, माफिया भन्नुहुन्छ, डन भन्नुहुन्छ, हुस्की भन्नुहुन्छ, म त्यो होइन। कुरा भन्नु होइन, मेरो त मेडिकल कलेजका मिसिनले त आधी बिर्ता मोटाउँछ, म त्यो हिसाब किताबले हिँडेको मान्छे हुँ। तर मलाई आज सबै कुरा पुग्दा पुग्दै पनि म आज किन यसरी कराएर बौलाएर चिच्याएर हिँडेको भन्दाखेरि, घरमा गयो घरमै रुने मान्छे आउँछ, काठमाडौँ गयो काठमाडौँ रुने मान्छे आउँछ, बाटोमा उभियो बाटोमै रुने मान्छे आउँछ, सकियो मात्रै भन्ने मान्छे आउँछ। यो पीडै पीडा खप्न नसकेर म हिँडेको मान्छे हो। तपाईँहरूले साथ दिनुपर्छ कि पर्दैन? तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? तपाईँहरूका छोरी चेली कहाँ छन् आज? छोराहरू कहाँ छन्? श्रीमान कहाँ छन् भन्नुहोस् त? के गर्दैछन् होला? सोच्नु भएको छ? हेर्नुहोस्, दुःखको कुरा, अब यहाँ मान्छे रहन्छन् के भन्ने, अब थोरै मान्छे जमातमा के खर्च गर्ने भनेर। कति दुःखको कुरा छ भने आफ्नो श्रीमान कता दुबई जान्छ, 50 डिग्रीको तातोमा त्यहाँ काम गर्दैछ, श्रीमती बच्चा पाल्ने पढाउने निउले अब बाउआमा छोडेर यता बजार आउँछ, अनि यति लामो मोबाइल किनेर दाइ फेसबुकमा भुल्ली। अब अनि त्यो बुढाले कमाएको पैसा पठाएको पैसाले बेलुका फेसबुक हेर्दै, एउटा हातमा फेसबुक, एउटा हातमा प्लास्टिकको झोला हल्लाउँदै, अनि त्यहाँबाट उता दुर्गापुर बजारमा गएर फर्सीको मुन्टा किनेर के भयो त नेपाली समाजभन्दा विकृति भयो। अनि उताबाट श्रीमान दुःख सुख गरेर चाहिँ नि यहाँ नेपाल आइपुग्दाखेरि बुढी अर्कैसँग छैन। तपाईँहरूको कहानी यही होइन, हरेक नेपालीको कहानी यो होइन, हो कि होइन भन्नुहोस् त? अनि यही कुरा मैले सत्य कुरा यहाँ हनुमानलाई साँची राखेर भन्दैछु है, तपाईँहरू मसँग रिसाएर केही हुँदैन। तपाईँहरूलाई आज मैले घोचेर भनौँ भने नि तपाईँहरू रिसाउन र रिसाएर के गर्नुहुन्छ? तपाईँहरूले मलाई 1-2 सय दिएर मेरो व्यवहार थामिँदैन, म तपाईँहरूकहाँ भात खान आइपुग्दिनँ, तपाईँहरूकोमा म माग्न आइपुग्दिनँ, तपाईँहरूसँग भोट माग्न पनि आउँदिनँ, मलाई आशै छैन। आश नभएका मान्छेले के भन्छ भन्दा खरा कुरा गर्छ, सिधा कुरा गर्छ। हेर्नुहोस्, सत्य कुरा यही हो। एउटा हजुरबुवाले एउटा नातिसँग खेल्न पाउनु पर्दैन? एउटा हजुरबुवाले एउटा नातिसँग खेल्न पाउनुपर्छ कि पर्दैन? म अहिले यहाँ आउने बेलामा आज नातिको छुट्टी रहेछ, यहाँ अल्छी लागि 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 म आएको, साँच्चै भन्ने भने रहरले आएको होइन म यहाँ, आज चाहिँ नातिसँग खेल्नु पर्यो भनेर भन्दै थिएँ, भर्खर आइपुगिरहेको थियो। कुरा बुझ्नु भएन? आएर मलाई नन्नी, यही नन्नी भन्छ, आएर यतै दल छ उतै दल छ। एउटा हजुरबुवाले त्यो खोज्छ, मैले त्यो खोज्छु भने अरू हजुरबुवाले पनि त त्यो खोज्छ होला नि। त्यो अधिकारमाथि वञ्चित कसले गरायो भने यी राजनीतिक दलले गराए। यी राजनीतिक दल होइन नि, व्यापारी हुन्। तपाईँले एमालेलाई दल भन्नुभएको, नेता एमालेका मान्छेलाई तपाईँ नेता भन्नुहुन्छ, अझै राम राम भन्नुहुन्छ। काङ्ग्रेसलाई यिनीहरूलाई समातेर थुक्नुहोस् न। तपाईँलाई थाहा छ आज एमालेका, काङ्ग्रेसका, अहिले पुलिसका ठुल्ठुला कर्मचारीका, अहिले पुलिसका डिआइजीका, एआइजीका छोरीहरू बिहा गर्न छोडे क्या, घुसियाका छोरी भनेर। कसले बिहा गर्ने घुसियाका छोरी? तस्करका छोरी कसले बिहा गर्ने? इज्जतिलो मान्छेले त बिहा गर्दैन। अब हामीले त्यो पनि प्रतिबन्ध गर्नुपर्छ।
त्यो पनि एउटा क्रान्ति हो कि के हो शेरबहादुर दाइ? कुरो के हो तपाईँहरूले भनेदेखि नि, म मेरो सम्धि तस्कर रहेछ भनेर भनेको म मान्दिनँ नि। हेर्नुहोस् त घन्टी पार्टीको आज हालत। यहाँ दुर्गापुरमा निकै घन्टी भनेर हिँड्दै थियो साथीहरू घन्टा बोकेर, कहाँ हरायो अहिले? होइन, चोक चोकमा श्रीमती र आज महिला जति जम्मै देख्ने नहुने रहेछ। अष्टमीको बोको भ्युसिने बोको जस्तो डुङडुङ गनाएको मान्छे रहेछ, बोको जस्तो नि, गाउँै बिउ बोको थियो नि हौ बा, पहिलाको साँडे गोरु जस्तो, हाम्रो बाजे बाउको पाला साँडे छोरे जस्तो। अनि चोक चोकमा जहीँ तहीँ महिला, यता पनि त्यस्तै रहेछ। 4वटा 5वटा पासपोर्ट, 4वटा 5वटा नागरिकता। अब तपाईँको चाहिँ नि जम्मै कति हो कति त्यो सहकारीबाट लिएको रहेछ, एउटा फ्याँको त्यसको उत्तर दिइसकेको छैन, अर्को आइहाल्छ, हाजिरी जवाब जस्तो नि। अब हेर्नुहोस् है, यहाँ त कस्तो रहेछ भनेदेखि त्यहाँ खोला घरे लामिछानेको नाति भनेर पनि आइरहेछ। अनि आफैले सही हानेको छ, आफैले ल्याप्ची हानेको छ। के बालखा हो केटाकेटी बच्चालाई, बच्चा दुध खाने बेलाको बालखा हुन् र हाम्रो गृहमन्त्री। अनि गमगमी खिच्ने, साराका सारा श्रीमती ल्याउने, साराका सारा सहकारी खाने। अनि त्यत्रो न्युज 24मा सारा जनतालाई चाहिँ नाकको डाँडी भाँच्ने भन्ने। हेर्नुहोस् है, नाकको डाँडी पनि पो भाँच्ने भन्ने। अब अहिले के भन्छन् भने नि, यो पनि जान्दिनँ, त्यो पनि जान्दिनँ, त्यो पनि के दुध खुवाउने बालका हो, काखामा महिलाले राखेर दुध खुवाउने बालका जस्तो कुरा गर्ने हो? ल भन्नुहोस् त, पत्याउने कुरो हो ध्रुव दाइ? मेरो प्रश्न यहाँ हो, ए घन्टी के गरेको यस्तो गृहमन्त्री जस्तो भनेको? फेरि सारा रवि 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 भनेर कुदे। एकपल्ट मैले यो रवि लामिछानेको विषयमा कुरा गर्दाखेरि मलाई त्यो चितवनका महिलाहरूले दुर्गा प्रसाईलाई पेटीकोटले छोप्ने भने, रियली। अनि मैले भने ल छोपिराख है भने। अब त्यो पेटीकोटले छोप्नेले उनले फेरि उँभोतिर फर्काएर छोप्ने होला आफैलाई, के के हो? अब आफैलाई छोपे त हो नि, त्यो मलाई छोप्नेले उतातिर उँभो फर्काएर। मैले सत्य कुरा त त्यही भनेको थिएँ, म केही जान्दिनँ, म केही जान्दिनँ। मैले भन्न खोजेको एउटा गृहमन्त्री जस्तो ठाउँमा पुगेपछि, जस्तो मैले मेरो छानबिन गर्छु भने, हेर्नुहोस् है, मेरो लाइसेन्स भएको हतियार बन्दुक छानबिन गर्ने भने गर भने, आज रिपोर्ट के भनेर आयो भने दुर्गा प्रसाईलाई किन्नदेखि हतियार ल्याएको रहेछ भनेर आज अनलाइनमा आयो होइन, पढ्नुभयो होइन तपाईँहरूले? आयो होइन? हो, पवित्र हौ न तिमी, पानी जस्तो सङ्लो हौ न। अलिकति पानी भनेको के हुन्छ तपाईँको, 100 मिटरमा जाँदाखेरि क्लियर हुन्छ, दिसा पिसाब मिसिन्छ, फेरि अलिकति अघि बढ्छ, पानी सफा हुँदै जान्छ। दुर्गा प्रसाई जस्तो सफा हुँदै जाऊ न। आश पो गरेको थियो त तपाईँसँग रवि लामिछानेजी जनताले, यत्रो जनताले तपाईँलाई फुत्त टिभीबाट बाहिर निस्किने बित्तिकै 21वटा सिट दिएर पठाएको थियो। आज ऊ आफू के भयो भन्दाखेरि आफ्नै पार्टीको मिटिङमा जान नसक्ने स्थितिमा पुग्यो दाइ। लाज हुँदैन? त्यो रवि लामिछानेजीको कारणले गर्दाखेरि आज अरू फेरि अरू पनि रहेछन्, अरू जम्मै सहकारीमै रहेछन् नि त हौ दाइ। त्यो बैकुण्ठ अर्याल कि के अर्याल अरे हौ दाइ? डिपी अर्याल, डिपी अर्याल, अर्को अर्याल, के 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 र अर्को सङ्ग्रौलाको फेरि यत्रो आइरहेछ कान्तिपुरमा, कता जापानको कुरो। हेर्नुहोस् त। ल हाम्रो दुर्गा प्रसाईको निकाल्नु त, एउटा दुर्गा प्रसाईको निकाल्नु त, म यिनीहरूको अगाडि गएर झुन्डिएर मर्छु। कस्तो खालको कुरा गरेको? मलाई खोजेन होला यिनीहरूले, सबै खोजे, अख्तियार खोजे, सम्पत्ति शुद्धिकरण खोजे, राष्ट्र ब्याङ्क खोजे, खोज्ने जति जम्मै खोजे। यहाँ आएर पनि मालपोत कार्यालयमा पनि खोजेछन्, केही पनि भेटेन। अनि नसकेर अहिले थन्केर बसेका छन्। भनेपछि गृहमन्त्रीले के गर्नु पर्थ्यो भन्दाखेरि ल मेरो छानबिन गर नि त भनेर भन्नुपर्ने ठाउँमा सरकार लडाइदिन्छु भनेपछि त्यही केपी ओलीको बोली बोल्ने, माधव कुमार नेपालको बोली बोल्ने भनेपछि किन हामीलाई नयाँ मान्छे चाहियो? त्यसले गर्दाखेरि यो इलामको चुनाव भनेको मैले अब चुनावमा भोट नहाल, 34 वर्ष भोट हाल्ने हुँदाखेरि हजुरबुवाले नाति खेलाउन नपाउने भयो होइन। आज श्रीमान बिन भयो, श्रीमती सबै महिला यहाँ चाहिँ नि महिला पुरुषविहीनको म ऊ भइसक्यो, देश खाली भइसक्यो। तपाईँहरूले एउटा हिसाब गर्नुहोस्, 2 करोड 90 लाख जनसङ्ख्यामा आज झन्डै झन्डै 1 करोड 60 लाख मान्छे छैन यहाँ। तपाईँहरूका दोकान जम्मै बन्द हुन्छ। यो दूर हेर्दै जानु न, यो दुर्गापुरमा लास उठाउने मान्छे हुँदैन, कति खाली भइसक्यो, मान्छे देखिँदैन। चोकमा बेलुका निस्किनु त। मैले यही कुरा त भनेको, मान्छे सत्य बाबा, मान्छे जोगाउँ, मान्छे जोगाउँ, मान्छे जोगाउँ, मान्छेलाई बाहिर जान नदिउँ, यी रोजगारी सिर्जना गरौँ, अब हाम्रा मान्छेलाई यहीँ रोकौँ भनेर भन्दाखेरि अब यो लघुवित्त र सहकारी यो कहिले तिरेरै सकिँदो रहेछ यो मारवाडीहरूको पैसा, कहिले जीवनमा तिरेर सक्दैन यसको पैसा। अनि यो गरिबको ऋण मिना गर्दैौ न एकपल्ट, 20 लाखभन्दा मुनिको ऋण। अघि शेरबहादुर दाइले भन्नुभयो त्यतिखेरको 30,000 भनेको अहिलेको 30 लाख होइन दाइ, भनेपछि अहिलेको 20 लाख भनेको 7 खरबको कुरो हुन्छ। यार एनसिएलको पैसा उठाऊ, त्यसको पैसा उठाऊ, बिजुलीको पैसा उठाऊ, उठाउ न, ट्याक्स उठाऊ, त्यो छलेका ट्याक्स छली गरेका पैसा उठाएर यो गरिबको ऋण चाहिँ तिर्देऊ न भनेर भन्दाखेरि यहाँ के भन्छन् दादा, दुर्गा प्रसाईले भन्दा हुन्छ र भन्छ। अब यस्ता मान्छे बसेका ठाउँमा अनि कहाँबाट हुन्छ? अब जम्मै सुकुम्बासी भइसके, हेर्दा हेर्दै मान्छेका नेपालीहरू सबै घरबारबिन भइसके। संसारमा आजभन्दा 40 वर्ष यो देशमा राजाको शासन हुन्जेलसम्म सबैभन्दा धनी नेपाली थिए, सबैका जग्गा थियो क्या दाइ। अहिले जम्मैका जग्गा बन्द कि, सबै बन्द कि ब्याङ्कमा। ल हात उठाउनु त, यहाँ कसको जग्गा ब्याङ्कमा छ? खोइ तपाईँहरूको छैन? लाज भयो क्या हो? सबैको होइन? अब के गर्नुहुन्छ? अनि मेरामा रुँदै आउँछन् क्या बचाइदिएन भनेर। अब मैले के गरेर बचाइदिनु? उहाँ हनुमानको जस्तो शक्ति निकालेर चाहिँ माथि गएर फ्याँकिदिनु हुँदैन होला। त्यो शक्ति त म उहिले गर्ने थिएँ, त्यो छैन। मैले पनि बोलेर कन्भिन्स गरेर सबैजनालाई भनेर अब अहिले चाहिँ कमसेकम ओहो यो दुर्गा प्रसाईले भनेको कुरा ठिक रहेछ भनेर पूर्वभन्दा पश्चिमतिर ताते है मान्छे। पश्चिमतिर तात्दै गर्दाखेरि अहिले यहाँका मान्छेलाई यसो हो कि क्या, अब यहाँ त म त नजिकको हो नि त, नजिकको तीर्थ त हेला हुन्छ होइन। अनि अब अहिले आएर चाहिँ यिनीहरूको आँखा खोल्न थालेको। आँखा खोल्दाखेरि के भयो भने जम्मै गइसकेको छ, थामिसक्नु छैन व्यवहार। 7%मा कागज गराएर दिएको पैसा 17% लिएको छ। 7%मा हुँदा 1 लाख महिनाको तिर्नु पर्थ्यो ब्याज भने नि, अहिले 3 लाख तिर्नु पर्दैछ मान्छेलाई। अनि त्यो मान्छेले ठेक्न सक्छ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब आजैदेखि गएर कमसेकम यो अभियानमा तपाईँहरू जोडिने काम गर्नुहोस्। यो राष्ट्र बचाउने अभियान हो, नागरिक बचाउने अभियान हो, धर्म संस्कृति बचाउने अभियान हो। त्यही कारणले गर्दाखेरि अहिले मैले एउटा योजना ल्याएको छ, एक घर एक दुर्गा बन्नुहोस् भनेको दुर्गा प्रसाई बन्नुपर्छ भने होइन, आफ्नो रक्षा गर्न, आफ्नो देशको रक्षा गर्न, आफ्नो परिवारको रक्षा गर्न दुर्गा बन्नुहोस्। कुरा बुझ्नुभयो के? एउटा कमसेकम दुर्गाको फोटो टाँस्नुहोस् भित्तामा, मेरै फोटो टाँस्नुपर्छ भने होइन। टाँस्न थाले मेरो फोटो पनि पहाडतिर त कति टाँसे टाँसे अहिले फोटै बिक्री हुन थालेछ, टाँस्दैछन्। तर कमसेकम आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो घर, आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो माटो, आफू जन्मेको ठाउँ जोगाउनलाई दुर्गा बन्नुहोस् एकपल्ट। कुरा बुझ्नु, दुर्गा बन्नुहोस्। मलाई तपाईँहरूले केही दिनु पर्दैन। मैले भने नि तपाईँहरूलाई मैले मुक्ति गर्न पाएँ भने, मुक्ति गर्न पाएँ भने नि, म मरेर गएँ भने नि एक थोपा श्रद्धाको आँसु झार्दिँदा हुन्छ। मलाई केपी ओलीको जस्तो पद पनि चाहिए होइन, पैसा पनि चाहिए होइन। म यहीँ हाम्रो राजेन्द्र पोखरेल दाइ छन् नि, यिनको यत्रो सम्पत्ति छ, के गर्नु, लिएर जान्छन्, कङ्ग्रङ्ग परेर हिँडिरहेछन्, देख्दिनँ म यहाँ, जहिले मेरो यहाँ पुग्या हुन्छ। अब आज यहाँ आएनछन् भन्छ दुर्गा प्रसाईले, ठोकेर भन्छ, बरु त्यो सुन्नुभन्दा जान्न आफै भनेर हिँडे अन्त्य। अब मान्छे नेपाली होइन नि, त्यो एमाले हुन्, नेपाली भए आइहाल्थ्यो नि। जबसम्म यिनीहरू नेपाली हुँदैन नि यो देश बन्दैन, यो कुरा राख्नुहोस्। र यिनीहरूको आयु भनेको अब 2 महिना मात्रै हो। यो चुनाव भनेको अन्तिम चुनाव हो इलामको, त्यो पनि राख्नुहोस्। अब चुनाव हुँदैन। तपाईँ हामीलाई चुनाव चाहिएको छ कि विकास चाहिएको छ भन्नु त? अब हो त्यही गरिदिनु भयो भने दुर्गा प्रसाईले जित्छ। दुर्गा प्रसाईले जित्यो भने नि सकियो। त्यही दिन राति तपाईँहरूका धनी पूर्जा घरमा आउँछ, थाहा पाउनु भयो होला नि। काबु हुनुभएछ उहाँ चाहिँ, साह्रै काबु हुनुभएछ। यस्तै कुरो सिकाउनुहोस् इलामतिर पनि। त्यतिखेर चाहिँ नि अनि अहिले तपाईँहरू एमाले हो कि माओवादी हो कि काङ्ग्रेस हो कि के हो? छोडेको होइन, अहिले घन्टी सन्टी त होइन नि। हो, अब भन्नुहोस्, मेरो भतिजो छ क्या त रमेश प्रसाई, यहाँ माथि घन्टीमा लागिरहेछ, सबै देखेँ भन्छ मेरो भतिजो नि। अनि अस्तिको दिन मलाई के भन्छ भने नि, हौ काका म पनि बिग्रेछु, अर्काले ल्याएर सुनाउँछन्, राम्रो राम्रो भनेको त जम्मै हाम्रा अध्यक्ष त बिग्रिसकेका पो रहेछन् भनेर। के हो यो कुरो? के कुरो हो तपाईँको? ल ठिक छ, तपाईँको नाम के हो? ए त्यो के हो? ए ल ल, म मकै यहाँ त्यही त अघि म मकै हेर्दै थिएँ त्यहाँ। ल ल यसो आउँछु, ल ल एउटा मकै खान्छु, आउँछु, ल ल ल ल जानु। देख्नुभयो, ऊ त्यस्ता मान्छे मकै पोल्ने मान्छे मेरा साथी छन्।
रमेशको बारे भन्नु।
अनि रमेश प्रसाई नि, मैले रमेश प्रसाईलाई 2 वर्ष अगाडि भनेको, भाइ यो रमेश उसको रवि लामिछानेको पछाडि नहिँड, होइन त नहिँड, तैँले होइन साँच्चै के भन्यो भने तैँले आँखा देख्दैनस्, तर भित्री तेरो दिव्य दक्ष शक्ति तगडा छ, त अरू कुरामा तगडा छस्, तर यो झुक्क्याउने कुरामा त तँ हुँदैनस् तगडा भनेर भनेको। हिजो अस्तिको दिन होला मलाई बिहानै फोन गरेर आऊ काका, म त नराम्ररी फसेछु नि हौ यिनीहरूका पछाडि लागेर भन्दै थियो। अब फस भाइ। अनि रिङ्के बुङ्गो रागोलाई झन्डै मारेछन् नि भनेर चाहिँ आइदियो नि टिकटकमा, त्यही भनिदिएर मैले हँसाइदिएँ। मान्छे एकछिन है, मान्छे यति आतङ्कित, यति वाक्क, यस्तो पनि राजनीतिक दल हुन्छ? तपाईँ हाम्रो भोट लगेर गएर केपी ओलीदेखि लिएर सबै नेता छन् नि, सबै नेता तपाईँको मारवाडीका पार्टनर। हामीले व्यापार व्यवसाय गरौँ भनेको त हामीमाथि चाहिँ व्यापार व्यवसाय गरेन हौ यिनीहरूले, हामीलाई टाट हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले अब के बुद्धि दिनु, के अर्ती दिनु, अब मभन्दा बुढा बुढा हुनुहुन्छ यहाँ, के उपदेश दिनु हो? अब यहाँ कस्तो हुन्छ भने अहिले फ्याट्ट पैसा भएन भनेदेखि उहीँ पुगिहाल्छन् मेरैमा नि हस्पिटलमा उपचार गर्न, अनि छैन पैसा भन्छ। कस्तो सुद्धा देख्यो भने 15,000 रुपियाँ पैसा लघुवित्तको तिर्न नसकेर बिस खाएर अब आयो, 3 लाख पुग्यो हस्पिटलमा। अब 1 महिना बसेको छ, आइसियुमा राखेको छ, सबै त्यसको भित्रको सबै सफा गरेर पठाउँदाखेरि अब हेर्नु त 15,000का पिरले 1 महिना हस्पिटलमा बस्यो बिस खाएर। अब त्यो 15,000ले फेरि छोडेको छैन, उता लघुवित्त उहीँ छ घरमै, कतिपल्ट बिस खाने त्यो महिलाले। अनि यो लघुवित्त र यो सहकारी भन्ने जगट्टै निकालेर फ्याँकिदिउँ न भनेको मैले, च्याप्पै निकालेर उखालेर फ्याँकिदिउँ त। ल तपाईँहरूले कुरो बुझ्नुभयो नि, तपाईँहरूलाई पुरा मैले नेपाली भाषामा बुझाएको छ। म यो चिप्लो कुरा गर्न आउँदैन मलाई, किन तपाईँहरूसँग केही लिनु छैन। ऊ यहाँ बुढी भाउजू दिदी आइन् मकै पोलेर खुवाउँछु भनेर मलाई त्यस्ताले गरिहाल्छ। कुरो बुझ्नु भएन? मैले खाने भनेको एउटा हरियो मकै हो, यसो छोडिएर घरमा गयो मकै खाने हो, मलाई अरू कुरा केही खानु छैन। तर मैले तपाईँहरूलाई आज के भन्न खोजेको भने तपाईँहरू एकदम सिरियस हुनुहोस्। आज दुर्गा प्रसाई ल्याएर हाम्रा घरमा यस्तो बनाउँ, यसले ठिक भन्यो कि बेठिक भन्यो भनेर रातभरि मनन गरेर सोच्नुहोस्। अनि दुर्गा प्रसाईले बोलेका कुराहरू हेर्नुहोस्, अनि तपाईँहरूलाई थाहा हुन्छ। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि यो त तपाईँको यहाँ त तपाईँ हाम्रो यतिको लुगा लगाउने मान्छे देखेको छ। पश्चिमतिर जाउँ त, तल तल गाउँतिर जाउँ त, आमामामामा लुगा पनि नलाउने, लुगा सुद्धा लगाएको छ घरबाट, घरका टिन लगिदिएको छ, बाक्सा लगिदिएको छ, स्टिलका दराज लगिदिएको छ, खसी बाख्रा जम्मै लगाएको छ। कति सुद्धा गरेको छ दादा? आज लघुवित्त र सहकारीको पैसा तिर्नलाई पश्चिमतिर हाम्रा चेलीबेटीहरूले देह व्यापार गर्नु परेको छ। अनि त्यो जिउ बेचेर ल्याएर पैसा तिर्नु परेको छ किस्ता। यसको अन्त्य हुनुपर्छ कि पर्दैन? यही कुरा नै मैले बोलेको हो। मैले तपाईँहरूसँग भोट मागेको होइन नि, मैले अस्ति इलाममा पनि त्यही भनेको। यो कुराको अन्त्य गरौँ त पहिला। तपाईँहरूले साथ दिने कि नदिने भन्नुहोस् त। अब तपाईँहरूका श्रीमान काङ्ग्रेस, एमाले, माओवादी छन् भनेदेखि नि भरे खाटामा सुत्न आयो भने लात्ताले लिएर पल्टाइदिइहाल्नु हो। जहाँ झाक्ने किन सुत्न दिने? ती नेपाली भए पो छेउमा आउन दिने त। ती तिमीहरू आजदेखि नेपाली भएर आयो भने सुत्न पायौ केटा हो हाम्रो छेउमा, नभए तिमीहरू सुत्न पाउँदैनौ भनेर भनिदिनु। कुरो बुझ्नुभयो कि चेलीबेटीहरूले? कि केही होइन कुरो? उहाँले त हुन्छ भनिसक्नुभयो। ल, मैले यथार्थ कुरो गरेको, कङ्क्रिट कुरो गरेको, म यस्तो ढाँट्दिनँ। तपाईँहरूलाई ढाँटेर के गर्नु, के गर्नु भन्नुहोस् न। ए यो दुर्गा आयो ढाँटेर हिँड्यो भन्छन्, मलाई त्यो गर्नु छैन। दुर्गा प्रसाई आयो सत्य बोल्यो गयो है, मान्छे सत्य बोल्ने हो मान्छे भन्छन्, त्यति भए पुगेको नि मलाई। के अनि किन केलाई कालो राख्नु भयो? त्यसले गर्दाखेरि तपाईँहरूको यो ठाउँ अब आजदेखि हनुमानजीको पूजाआजा हुन्छ, अब डेट ट्युजडे पूजा हुन्छ। तपाईँहरूको यो ठाउँ पुण्य बनोस्, यो ठाउँ बनोस्, तपाईँहरूलाई शुभकामना छ। तर एक घर एक दुर्गा, एउटा फोटो राख्नुहोस् है। मेरो फोटो राख्नु पर्दैन, दुर्गा माताको फोटो राख्नुहोस्। कुरा बुझ्नुभयो कि? ल, त्यो भन्दै यहाँ आयोजक कमिटीदेखि लिएर यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यस्तो गर्मीमा आउनु भएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।